पानी यता त पानी परिरहेको छ। हाँ? को हो ज्ञानी?
ए, यताबाट फर्किने कि यताबाट?
हेड मिस्त्री म हो, मलाई भने नि टिका लगाइदिनु। गाडी। कर्मचारीहरूलाई म फोन गरेर भनिदिन्छु, 5 नम्बर वडामा जाने भनेर भन्छु है।
किन आएको खाने हो?
यहीँ खाना खाँदै थिएँ।
भुन्ने भाँडो पनि त चाहियो, दाल भात भएको एउटा ताप्के पनि त चाहियो।
कृषि क्षेत्र घोषणा गरिसकेका ठाउँमा आवास क्षेत्र नबनाऊ भन्ने हो। तर कृषि क्षेत्रलाई अहिले जनसङ्ख्या वृद्धि भएको कारणले त्यसलाई आवास क्षेत्र बनाउन लाग्यो हो नि त। आवास क्षेत्रको लागि चाहिँ 4000 वर्ग किलोमिटर होला। बढी फाइदा हुन्छ सरकारलाई। केही गर्नु पर्दैन।
दारुले धुवा लागेर कहाँ गर्दैछ?
त्यहाँको केही समस्या छैन। बखाटको ठुलो समस्या, त्यहाँ त जति सक्दो गर्ने त यो भित्र छैन है।
सामान। अब टेन्टपाल त थियो, टेन्टपालको भाटाकुटी कहाँ राख्यो?
के गर्ने हो त यो?
अनि यो आगोले
भयो आयो, त्यो नुन छोपिदिउँ त प्लास्टिकले।
माथि ताइ ल्याउन के?
ताइ के गर्ने? रोटी बनाउने?
होइन।
मगर हो? छेत्री? मगर जस्तो देख्नुहुन्छ।
होइन, दुईवटा त बजार पर्छ।
झरी पर्छ नि। परेन।
केही होइन।
यो के को? छाताको। यो के को? यो के को?
तराई पनि हो, सहरी क्षेत्र पनि भएको कारणले 130 भन्ने छ हैन।
कतैतिर नजाने।
त्यही के प्याज हाल्ने? अँ, त्यो मासुमा हाल्ने।
हवाई त्यस्तै छ हेर्नु।
पानी छोड्यो भन्नु नै त।
त्यो आयो।
बिगार्दियो अरे।
कहाँ हो घर? यहीँ हो?
ए, गोबर पनि मारेर लाया। मारेर लाया।
ठाउँ ठाउँ।
कता गयो होला त गाई? ल, ल।
राम्रो हेरिन।
यता हट्नुपर्छ।
राम्रो हेरिनु।
इधर आऊ।
गाईलाई बिग्रिए त बिग्रिए, मान्छेमा खराब गरे।
पर।
उद्यम। कसै हो। कहाँ बसिया यस्तरी?
यो भिडियो गरेको भिडियो हाम्रो नेपालमा आउँछ र? हालाकि 1,10,000, 5,000, 6,000। अहिले सब जोड्नुपर्छ होला है।
हजुर।
यो लाटा।
चिया खाइछु।
ल। आगो बन्द ल।
अनि आगै बाले नि चिया खाइदिनु। ए ल, मुख पनि धोइएको छैन। मुख धोएपछि के हिँड्ने म त।
माथि आलु बनिरहेछ।
आलु पाकिसक्यो।
मधुखीलाई।
एकछिन तिमीहरू यो साइडमा लगाइदिनु।
त्यही माल
यो साइडमा।
जय।
दुईटा क्लिप खिच्नु पर्ने।
यता आइज।
ए, डाउन गरेर आइज।
माथि छ। हिर।
पाइन है।
त्यही। ल भाइ। माथि ल, फुल्लाए। ल, गोरे काँसे चाहिँ हेर्नुहोस्।
गोरे बनाइदिउँ कि?
गोरे काँसे चाहिँ।
गोरे बनाइदिउँ।
सानो हो।
पिरे त खाने हो कि तरकारी है त?
आलु पिरेसँग।
अँ। हामी त पिरे त खान्छौँ।
त्यही त, तरकारीसँग कहाँ आलु?
नुन पिरो चटनी गर्ने।
अहिले चाकुरे भात त है खाने किने गर चुप लाग।
चाकुरे त किनेर।
भात।
चाकुरे त्यो हजुरको कसको हो? हजुरको नाता पर्छ नि हजुरको।
माथि चर गरे अन्त आइबस्यौ।
हजुर।
अँ।
अब बट्टे भान्छ।
यिनीहरू।
तिन चार कोही लोग्ने गरे अन्त लोग्ने घर तिनीहरू। अब रक्सी खाने बाटो अलि पागल कोही पनि। तर बुहारी राम्री छ।
तपाईँ राम्री भयो कि बुहारी राम्री भयो?
अनि घर खाना पानी कोही पाहुना आउना आएर।
अनि अन्त त अनि सानैमा माग्न आइजाने रहेछन्, अनि तपाईँ कहाँ आएनन्?
छोरी।
दिनु भएन पढाउने भनेर।
छोरो पनि गएर कुनै प्याजालाई ठगेर गएको मान्छ 7 लाख रुपियाँ।
गाउँमा त अरूले पढाएको छैनन् धेरै यस्तो तपाईँ।
पढाएको छ र म एकचोटि 12 पास गरे हो छोरी, अहिले बाईको छोरी र पनि 8-9 लाख पर। बुहारी राम्री छ।
तपाईँ राम्री भयो कि बुहारी राम्री भयो?
अनि घर खाना पानी कोही पाहुना आउना आयो राम्रो खाना खाना दिनु गर्नु भन्नु।
तपाईँ राम्री नभइदिए भए बुहारी राम्री हुँदैन थिइन्।
नहुने,
तपाईँ भइकिन हो।
खाना त भैँसा आँटी बनाइदेऊ पनि बनाइदिँदा छन्।
बनाउँछु।
यस्तै थियो।
त्यहाँ त बाह्रकोटी छ नि त।
बाह्रकोटी छन्, ती बाह्रकोटी न तेल दिन्छु, सिमी दिन्छु यहाँबाट। अरू खानु आलु आलु।
नै, बढी भयो।
भयो।
त्यो बेला केटी केटी सानै छ अनि अब मरेपछि को के गर्दैन जस्तो लागेर गऱ्यो।
ए, त्यो साह्रै नयाँ रहेछ।
बुहारीहरी ल्याएको छैन, त्यसलाई गरेन नगरे सभा त।